आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
अनुग्रह बाँड्ने। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा एउटा उत्साहजनक सम्झनाको साथ आएकी छु र यो सम्झना एफिसी 4:29 पदबाट हो, जहाँ भनिएको छ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कियोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। मलाई यो वचन निकै मनपर्छ। यो यस्तो कुरा हो जुन तपाईँ र मैले हरेक दिन गर्न सक्छौँ, आजै गर्न सक्छौँ, किनकि आजको दिन सकिनु अघि तपाईँको जीवनमा एफिसी 4ले भने झैँ एउटा खाँचोको क्षण आउनेछ। यो यसरी हुनेछ। तपाईँ आज बिहान ओछ्यानबाट उठेर ढोका बाहिर निस्कनुभन्दा पहिले परमेश्वरले तपाईँको मनमा कसैलाई राखिसक्नु भएको थियो जसलाई आज तपाईँले छुनुपर्नेछ। परमेश्वरलाई थाहा छ कि त्यो व्यक्तिको कुनै विशेष खाँचो, चुनौती वा कठिनाई छ र उहाँ त्यो व्यक्तिमाथि आफ्नो अनुग्रह खनाउन चाहनुहुन्छ। अनि तपाईँलाई थाहा छ, उहाँले आफ्नो माध्यमको रूपमा तपाईँलाई रोज्नु भएको छ। उहाँले त्यो व्यक्तिको खाँचो अनुसारको उत्साहको शब्द दिन तपाईँलाई रोज्नु भएको छ। त्यसपछि उहाँले के गर्नुहुन्छ? परमेश्वरले तपाईँहरूको बाटो जुदाइदिनुहुन्छ। उहाँले तपाईँ दुवैलाई बजारमा, पार्कमा, स्कुलमा वा पार्किङमा भेट गराइदिनुहुन्छ। अनि जब उहाँले तपाईँहरूलाई भेट गराउनुहुन्छ, परमेश्वरले पवित्र आत्मा मार्फत तपाईँको हृदयमा केही बोल्न प्रेरणा दिनुहुन्छ। सायद सानो स्वरमा प्रार्थना गरिदिने वा कुनै बाइबलको वचन सुनाउने। उहाँ तपाईँले अरूको सुधार र वृद्धिको लागि शब्द बोलेको चाहनुहुन्छ। उहाँले तपाईँलाई घचघच्याउनुहुन्छ, तर त्यसपछि के गर्ने भन्ने कुरा तपाईँको हातमा हुन्छ। तपाईँको सामु एउटा खाँचोको क्षण छ, अर्थात् यस्तो कोही व्यक्ति जसलाई परमेश्वर आफ्नो अनुग्रह पुर्याउन चाहनुहुन्छ। त्यही परमेश्वर तपाईँ मार्फत ईश्वरीय मद्दत दिन चाहनुहुन्छ। अब तपाईँ त्यो क्षणलाई पन्छ्याएर अवसर गुमाउन सक्नुहुन्छ वा तपाईँले सुन्नेहरूलाई अनुग्रह मिलोस् भनी सुधारका निम्ति असल शब्द बोल्न सक्नुहुन्छ। मित्र, हरेक दिन तपाईँ र मसँग मानिसहरूलाई प्रभुको नजिक पुर्याउने धेरै अवसरहरू हुन्छन्। कुनै व्यक्तिलाई ख्रिस्टसम्म ल्याउन चाहिने धेरै ढुङ्गाहरूमध्ये एउटा पाइला टेक्ने ढुङ्गा बन्ने अवसर हामीसँग हुन्छ। आफ्नो बोली र व्यवहार मार्फत परमेश्वरको महान अनुग्रह अरूतिर फैलाउने मौका तपाईँलाई छ। मित्र, तपाईँ एउटा पाइपलाइन हुनुहुन्छ। तपाईँ एउटा नहर हुनुहुन्छ जसबाट उहाँ अरूको जीवनका खाँचोहरूमा आफ्नो अनुग्रह पठाइरहनुहुन्छ। परमेश्वरले विशेष योजना बनाउनु भएका मानिसहरूसम्म पुग्न हामी उहाँको साझेदार बन्न सक्छौँ। उहाँले सुधार गर्न चाहनुभएका मानिसहरूसम्म पुग्ने रणनीतिक योजनामा हामी फिट हुन सक्छौँ। एफिसी 4:29ले यही भन्छ। तपाईँको प्रोत्साहन नै त्यो माध्यम बन्छ जसद्वारा प्रभुले शक्ति दिने र सामर्थ्य प्रदान गर्ने अनुग्रह प्रदान गर्नुहुन्छ। यो त्यही सेवकाई हो जसमा परमेश्वरले तपाईँलाई आज बोलाउनु हुनेछ। यो सबैको सेवकाई हो, तर विशेष गरी यो तपाईँको हो। त्यसैले मित्र, यसलाई नगुमाउनुहोस्। आज राति सिरानीमा टाउको राख्नु अघि परमेश्वरले कसैलाई तपाईँको अगाडि उभ्याइदिनु हुनेछ जसले तपाईँको शब्दबाट सिधा लाभ पाउनेछ। जब अवसर आउँछ, त्यो अनुग्रहको शब्द बोल्न नबिर्सनुहोस्। त्यसैले प्रभुसँग माग्नुहोस् कि उहाँले तपाईँलाई सचेत राखुन् र अरूको जीवनमा अनुग्रहको माध्यम बन्न तयार पारुन्। अनि यो सन्देश अरू मित्रहरूलाई पनि सुनाउनुहोस्। अरूले पनि यो जान्न आवश्यक छ कि उनीहरूको शब्दको ठूलो महत्व छ। अरूले पनि यो जान्नुपर्छ कि उनीहरू कसैको जीवनमा ख्रिस्टतिर डोर्याउने पाइला टेक्ने ढुङ्गा बन्न सक्छन्। आज बाँड्नका लागि यो एउटा असल वचन हो। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।